यति बेला मिस नेपाल 2025 को काठमाडौँ अडिसनको एक भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल बनेको छ। टिकटक रिल्समा व्यापक सेयर भइरहेको यो छोटो भिडियोमा कोरियोग्राफर रचना गुरुङ शर्मा र अडिसन दिन आएका शारीरिक अपाङ्गता भएकी रोशनी नामक एक प्रतिस्पर्धीको संवाद छ। रचना भन्छन्, हामीले पहिलो प्रश्न के सोध्छौँ भन्ने तिमीलाई पक्कै थाहा छ। रोशनीले कुरा नबुझेर भन्छन्, सरी। रचना भन्छन्, हामीले पहिलो प्रश्न के सोध्छौँ भन्ने पक्कै तिमीलाई थाहा छ। त्यसपछि रचनाले अडिसन दिन आएकी रोशनीको हाततर्फ सङ्केत गर्दै भन्छन्, एक्सप्लेन, हातको एकपटक एक्सप्लेन गर न। त्यसपछि रोशनीले कुनै दुर्घटनाको कारण नभएर जन्मदेखि नै हातको समस्या भएको बताएकी छिन्। मेरी आमाले पनि म डिजेबिलिटी भएको कुरा म जन्मिएपछि मात्र थाहा पाउनुभयो। म यो रूपमा जन्मिएदेखि नै निकै खुसी छु। रचना फेरि भन्छन्, तिमी यहाँ आइपुगेकी छौ र हामी निकै खुसी छौँ। मलाई लाग्छ रोशनी प्रशंसाको हकदार छिन्। रोशनीको सम्मानमा सबैले ताली बजाउँछन् अनि रोशनी भन्छन्, धेरै धेरै धन्यवाद। जजको प्यानलमा रहेकी रचना र रोशनी बीच भएको संवाद यति मात्र हो, तर सामाजिक सञ्जालमा संवादको पुरा भिडियो नहालेर आधा मात्र भिडियो सेयर भइरहेको छ। दुई पक्षको संवादमा रोशनी पनि खुसी हुँदै जजलाई धन्यवाद दिएको देखिन्छ। जजले पनि ताली बजाउँदै उनलाई सम्मान गरेको देखिन्छ। सामाजिक सञ्जालमा सेयर भइरहेको आधा भिडियोमा रचनाको प्रश्न राखिएको छ, त्यसपछिको कन्भर्सेसन राखिएको छैन। The hidden ट्रेजरका निर्देशक प्रमोद कंसाकारले पुरै भिडियो नहेरी आधा भिडियो मात्र हेरेर दर्शकलाई भ्रम फैलाउने कार्य भएको बताए। उनले पुरा कन्भर्सेसन मात्र हेरेर धारणा बनाउन आग्रह गरे।